दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2082 साल फागुन महिनाको 11 गते सोमबार, यसपेसम्म 2026 फेब्रुअरी 23 तारिक। यसैगरी आज फागुन शुक्ल षष्ठी तिथि पनि रहेको छ। सदा झैं आज पनि उपस्थित भएका छौँ। दर्शक महानुभाव, देशको पछिल्लो राजनीतिक अवस्था, चुनावी माहौल ह्वात्तै बढ्यो। यति बेला नेताहरू आफ्नो क्षेत्रमा मतदाता रिझाउन सँगै झुटा आश्वासन दिन व्यस्त रहेका छन्। यसबारेमा जानकारी दिनेछौँ। नयाँ शक्ति बालेन र रविको मिलनले पुरानो पार्टीमा आएको भुइँचालो, विभिन्न नेताहरूको भागदौडसँगै गम्भीर आरोप प्रत्यारोप, चुनाव विशेष समाचारहरू, कसको सम्भावना कति रहेको छ त यसबारेमा चर्चा गर्नेछौँ। राजा ल्याउन माग गर्दै प्रदर्शन, विभिन्न काण्डमा मुछिएका नेताहरू, देश तथा विदेशमा घटेका घटना, स्वास्थ्य सम्बन्धी जानकारी, मौसमको अपडेट, खेल खबर लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, फागुन 21 को निर्वाचनपछि देशले पाउने नयाँ नेतृत्वमा तपाईले कसलाई देख्न चाहनुहुन्छ त? तपाईको सुझाव सल्लाह के रहेको छ त? कृपया तलको कमेन्ट बक्समा खुलस्त रूपमा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ। चितवनमा घर दैलो अभियानमा रहेका रासोपाका सभापति रवि लामिछानेको भनाई प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले आफ्नो पार्टीबाट खराब व्यक्तिले चुनाव जितेको खण्डमा उनीहरूलाई पछि फिर्ता बोलाइने बताएका छन्। आफ्नो चुनावी अभियानको क्रममा चितवनमा रहेका उनले एक कोण सभालाई सम्बोधन गर्दै मतदाता सामु यस्तो प्रतिबद्धता व्यक्त गरेका हुन्। उनले भने, म आज यो चोकमा उभिएर भन्छु, यदि हामीले राम्रोसँग छान्न नपाएर, रोज्न नभ्याएर रासोपाले जितेर गएका मानिसहरू खराब परेछन् भने सांसद बनेपछि पनि फिर्ता बोलाउँछौँ। हाम्रो त नजिर नै रहेको छ 72 घण्टाभित्र फिर्ता गराएको। साथै उनले रासोपाले बोक्नुपर्ने कुनै पनि व्यापारी वा व्यवसायी नरहेको दावी गरेका छन्। कुनै व्यापारी र बिचौलियाहरूलाई हामीले पोस्न पर्दैन, बोक्न पर्दैन, न त अहिलेसम्म बोकेकै छौँ। सभापति लामिछानेले भ्रष्टाचारीहरूमाथि कारबाही गर्न खोज्दा आफूलाई निकै दुःख दिएको गुनासो गरेका छन्। चितवनको चुनावी सभालाई सम्बोधन गरेका उनले चितवनले आफूलाई आशीर्वाद र न्यायको लागि सधैँ आवाज दिएको बताए। आफूले इमान्दारितापूर्वक काम गर्न खोजे पनि नदिएको उनको भनाइरहेको छ। मैले दुःख पाए पनि आँखा तपाईँका रोएका छन्, मलाई राम्रोसँग थाहा छ। घाउ मलाई लागे पनि तपाईँलाई दुखेको छ, तर त्यति दुख्नै पर्थ्यो मलाई, त्यति दुःख पाउनै पर्थ्यो। आराम खोजेको भए सरकार ढल्न दिँदैन थियो, छलेका पैसाहरूमा भाग खोजिन्थ्यो होला। हामीले भाग खोजेनौँ, तर यो देश लुट्नेहरूलाई भाग्नु पर्ने ठाउँमा पुर्याउने गरी काम गर्यौँ, सभापति लामिछानेको भनाइ रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका मधेस प्रदेश संस्थापक सभापति ममता शर्माले पार्टी सभापति रवि लामिछाने फेरि जेल जाने निश्चित रहेको र उनलाई दिइने मत खेर जाने दावी गरेकी छन्। रासोपा परित्याग गरी नेपाली काङ्ग्रेस प्रवेश गरेकी शर्माले यस्तो बताएकी हुन्। चितवन क्षेत्र नम्बर 2 का मतदातासँग अपिल गरेकी शर्माले भनिन्, दुई दुई पटक तपाईहरूले 50,000 भन्दा बढी मत दिएर रवि लामिछानेजीलाई जिताउनु भयो। एउटा विवादित व्यक्तिलाई पटक पटक मतदान गर्दा तपाईहरूको भोट खेर गइरहेको छ। यसपटक विचार पुर्याएर राम्रो व्यक्तिलाई अगाडि बढाउनुहोस्। उनले लामिछानेको कानुनी सङ्कट अझै नसकिएको र उनी फेरि जेल जाने अवस्था रहेको जिकिर गरिन्। रासोपाले अपनाएको प्राइमेरी इलेक्सन केवल नाटक मात्र रहेको उनको आरोप रहेको छ। सुरुमा म जतिको स्वच्छ र निर्मल पार्टी होला कि भनेर म रासोपामा लागेकी थिएँ, तर पार्टीले ल्याएको नीति नियम र प्राइमेरी इलेक्सन त केवल प्रचार प्रसारको लागि गरिएको एउटा नाटक मात्र रहेछ। सञ्चारकर्मीले नेपाली काङ्ग्रेसका सभापति गगन थापामाथि लाग्ने गरेका आरोपको बारेमा सोधेको प्रश्नमा उनले थापामाथि लागेका आरोपहरू केवल चर्चाको लागि मात्र भएको र उनी एक स्थापित ब्रान्ड भइसकेको टिप्पणी गरेकी छन्।
यसैगरी यता राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन शाह यतिबेला झापा 5 को चुनावी रापतापमा होमिएका छन्। स्वास्थ्यमा समस्या देखिएपछि केही दिन विश्राम गरेका शाह निको हुने बित्तिकै आइतबार दमकका टोल टोलमा पुगेका हुन्। उनले युवा मतदाता भेट्दा उत्साही हुँदै सेल्फी खिच्ने गरेका छन्। गत बिहिबार सुर्खेतमा रहँदा स्वास्थ्य बिग्रिएपछि उनी हवाई मार्गबाट काठमाडौँ फर्किएका थिए, तर चुनावी चटारोले उनलाई धेरै दिन घरमा बस्न दिएन। शनिबार नै झापा ओर्लिएका बालेन आइतबार बिहानैदेखि दमक नगरपालिकाका विभिन्न वडाहरूमा मतदाता भेटघाटमा व्यस्त रहेका छन्। बालेनको चुनावी शैली यसपटक अलि फरक र लो प्रोफाइल देखिएको छ। रासोपा झापा क्षेत्र नम्बर 5 का संयोजक भेषराज भट्टराईका अनुसार बालेन आफ्नो सचिवालयका सदस्यहरूलाई लिएर आफै गाडी चलाउँदै मतदाताको ढोकासम्म पुगिरहेका छन्। दमकको घर दैलोको क्रममा एउटा रोचक दृश्य पनि देखिने गरेको छ। चुनावी प्रचारकै क्रममा बाटोमा एमाले वा काङ्ग्रेसका कार्यकर्ता भेटिँदा बालेनले झण्डा र चुनाव चिन्हको प्रवाह नगरी सौहार्दपूर्ण रूपमा नमस्कार गर्ने र भोट माग्ने गरेका छन्। आइतबार बालेनले दमकमा मतदाताहरूसँग प्रत्यक्ष भेटघाट गर्दै उनीहरूको गुनासो सुनेका छन्। सो क्रममा स्थानीयवासीले बालेनसँग रोजगारी अभाव, पूर्वाधार विकासको ढिलाइ, खानेपानी समस्या, स्वास्थ्य सेवा र शिक्षाको गुणस्तर जस्ता विषय उठाएका छन्। बालेनले नागरिकका यस्ता समस्यालाई नीतिगत रूपमा सम्बोधन गर्दै स्पष्ट कार्ययोजनासहित अघि बढ्ने बताएका छन्। निर्वाचन नजिकिँदै जाँदा झापा 5मा विभिन्न दलका नेताहरूको सक्रियता बढेको छ। केही दिन पश्चिममा चुनावी सभामा सक्रिय भएका बालेन अब भने आफ्नै क्षेत्रमा केन्द्रित हुने गरी झापा पुगेका हुन्। यस क्षेत्रमा बालेनको एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग प्रतिस्पर्धा रहेको कारण पनि यो क्षेत्र निकै चर्चामा रहेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले झण्डाको रक्षा र सम्मानको लागि मान्छे जे पनि गर्न तयार हुने बताएका छन्। झण्डा जलाउने विषय सामान्य नभएको अध्यक्ष ओलीको भनाइरहेको छ। आइतबार झापाको भद्रपुरमा 3 नम्बर क्षेत्रीय कार्यकर्ता भेलालाई सम्बोधन गरेका ओलीले झण्डा आदर्शको केन्द्र भएको बताए। कसैको आस्था विश्वासलाई कसैले जलाउन नपाइने भन्दै उनले रासोपाबाट आपराधिक काम भएको बताए। सूर्य अंकित झण्डा एमालेको आन्दोलनको प्रतीक भएको भन्दै आन्दोलनको प्रतिबिम्बमाथि अपराध गर्ने छुट कसलाई छ भन्दै प्रश्न गरेका छन्। रासोपाको मनोनयनकै दिन दमकबाट अवाञ्छित गतिविधि सुरु गरेको ओलीको टिप्पणी रहेको छ। रासोपाले चुनाव नजित्ने भएपछि यो तहको हरकतमा उत्रिएको ओलीले बताए। झण्डा जलाएर रासोपाले आफ्नो अभद्रता स्पष्ट बनाएको छ। दाङमा झण्डा जलाएको घटनाले रासोपा चुनाव भान्ने स्थितिमा पुगेको बताए। झापा क्षेत्र नम्बर 3 को कार्यकर्ता भेलामा अध्यक्ष ओलीले सयौं जेनजीहरूलाई एमालेमा स्वागत गरेका छन्। अध्यक्ष ओलीले फागुन 21 को निर्वाचन प्रति आशंका पैदा भएको बताए। चुनावी अभियानमा निर्वाचन क्षेत्र झापा आएका ओलीले सञ्चारकर्मीमाझ प्रतिक्रिया दिँदै यस्तो बताएका हुन्। सरकारले त्यो आशंकालाई निवारण गर्नुपर्ने भन्दै ओलीले अब निर्वाचनलाई कुनै पनि बहानामा रोक्न नहुने धारणा राखेका छन्। उनले मानिसहरू निर्वाचनमा धाँधलीको आशंका गम्भीर रूपमा गरिरहेको बताए। त्यस प्रकारको आशंकाको समेत सरकारले निवारण गर्नुपर्ने अध्यक्ष ओलीको भनाइरहेको छ। शान्तिप्रति मानिसहरू ढुक्क नभएको बताएका ओलीले शान्ति सुरक्षाको प्रत्याभूति गराउन सरकारलाई सुझाव दिएका छन्। सँगसँगै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अहिले संविधान संशोधनको कुरा कसैले नसुन्ने बताएका छन्। झापाको दमकमा आयोजित कार्यक्रममा उनले उपयुक्त समय आएपछि संविधान संशोधन गरिने बताए। उनले नेपाली काङ्ग्रेससँगको सहकार्यमा सरकार गठन गर्दा 7 बुँदे सहमतिमा यो विषय उल्लेख गरिएको बताए। त्यतिबेला परिस्थिति नै खराब ढङ्गबाट विकास गरिएको कारण यो विषय थाँतिरहेको थियो। जनतालाई आवश्यक भएका देशलाई अघि बढाउने विषय र जरुरी विषयहरूलाई समावेश गरी संविधान संशोधन गरिनेछ। निर्वाचनमा पराजय भोग्ने देखेपछि रवि लामिछानेको पार्टी समाज भान्नको लागि लागि परेको टिप्पणी गरेका छन्।
यता नेकपा एमालेका सचिव तथा भक्तपुर जिल्ला क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा सदस्य उम्मेद्वार महेश बस्नेतले राजनीतिक अस्थिरताको कारण देशमा भ्रष्टाचार मौलाएको तथा सुशासन कायम हुन नसकेको बताएका छन्। भक्तपुरमा आयोजित एमाले उम्मेद्वारहरूको चुनावी प्रतिबद्धता सार्वजनिक कार्यक्रममा बोल्दै दलहरू कमजोर र विभाजित हुँदा कुनै पनि दलले बहुमत प्राप्त गर्न नसक्ने र त्यसले राजनीतिक स्थिरता कायम हुन नसक्ने अवस्था सिर्जना भएको बताए। उनले भने, दलहरू कमजोर हुँदा, दलहरू विभाजित हुँदा, कुनै पनि दलले बहुमत प्राप्त गर्न नसक्दा राजनीतिमा स्थिरता कायम नहुने रहेछ। अस्थिर राजनीतिभित्र भ्रष्टाचार मौलाउने, सुशासन कायम हुन नसक्ने र राजनीतिभित्र अनेक विकृति र विसङ्गतिहरू देखिने, जसको कारणले जनतामा एक खालको निराशा पैदा भइरहेको, त्यसमाथि पनि पछिल्लो समयमा सामाजिक सञ्जालको दुरुपयोग गरेर बोलेको आगोमा घिउ थप्ने काम भएको छ। उनले अस्थिर राजनीतिले भ्रष्टाचारलाई प्रश्रय दिएको, सुशासन कमजोर बनाएको तथा विभिन्न विकृतिहरू जन्माएको बताए। यसकै कारण जनतामा निराश बढ्दै गएको बस्नेतको भनाइरहेको छ। बस्नेतले यस्तो परिस्थितिमा निर्वाचन भइरहेको उल्लेख गर्दै सबै दलहरू चुनावमा सहभागी भएको बताए। भदौ 23 र 24 गतेका घटनापछि समाज नै त्रसित बनेको जस्तो देखिएको उनको टिप्पणी रहेको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले इतिहासमा फ्याँकिएका केही मान्छेहरूले चुनाव नहुने भरम फैलाइरहेको भन्दै आपत्ति जनाएका छन्। प्रचण्डले चुनाव हुने निश्चित भइसकेको अवस्थामा नेपाली जनक्रान्तिद्वारा इतिहासमा फ्याँकिएका केही मान्छेहरूले चुनाव नहुने भरम फैलाइरहेको भन्दै आपत्ति जनाएका हुन्। उनले चुनाव नहुने हल्ला र प्रचारका पछाडि नलाग्न र दृढतापूर्वक निर्वाचनको तयारीमा जुट्न अपिल गरेका छन्। प्रचण्डले निर्वाचन मिति नजिकिँदै गर्दा प्रतिक्रियावादी र प्रतिगामीका चलखेल र हरकतहरूको केही अर्थ नरहेको स्पष्ट पारे। प्रचण्डले निर्वाचन मात्रै तुलनात्मक रूपले अहिलेको सहज विकल्प भएको सुरुदेखि नै नेकपा निर्वाचनको विषयमा अडिएको धारणा राखे। देशभरि नेकपाको प्रचार अभियान अगाडि बढ्दै जाँदा बाँकी दिन युद्ध स्तरमा खट्न सके एकपटक देशको एक नम्बर पार्टी बन्ने र देशमा एउटा नयाँ परिस्थिति बनाउन सम्भव रहेको प्रचण्डको दाबी रहेको छ। मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई रिहा गर्न माग गर्दै काठमाडौँमा मोटरसाइकल र्याली निकालिएको छ। आइतबार काठमाडौँको माइतीघर मण्डलामा भेला भएका राजावादीहरूले प्रसाईको तत्काल रिहा गर्न सरकारसँग माग गर्दै सो र्याली निकालेका हुन्। उनीहरूले प्रसाईलाई पक्राउ गरेको भन्दै सरकार विरुद्ध चर्को नाराबाजी गरेका थिए। प्रसाईलाई यही फागुन 4 गते सोमबार भक्तपुर स्थित आफ्नै निवासबाट पक्राउ गरिएको थियो। सोही पक्राउको विरोधमा हिन्दू राज्य नेपाल कायम गरौँ भन्ने मूल नारासहित र्यालीमा सहभागी भएकाहरूले गणतन्त्र विरोधी नारा लगाएका थिए। माइतीघर मण्डलाबाट सुरु भएको सो र्याली भद्रकालीमा पुगेर समापन भएको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी नेत्री तथा समानुपातिक उम्मेद्वार खुसबु ओलीले देश बचाउन राज संस्था र हिन्दू राष्ट्र आवश्यक रहेको बताएकी छन्। आइतबार झापा क्षेत्र नम्बर 4 मा आयोजित चुनावी सभालाई सम्बोधन गरेकी उनले वर्तमान राजनीतिक व्यवस्थाले देशलाई आर्थिक सङ्कट र भ्रष्टाचारतर्फ धकेलेको आरोप लगाइन्। ओलीले प्रमुख दलहरू एमाले, काङ्ग्रेस र माओवादीले वर्षौंदेखि गरिब तथा सुकुम्बासीलाई लाल पूर्जा दिने आश्वासन दिए पनि कार्यान्वयन नगरेको बताइन्। चुनावको बेला मात्र जनताको घर दैलोमा पुग्ने तर जितेपछि समस्या बिर्सने गरेको उनको आरोप रहेको छ। पटक पटक सरकारको नेतृत्व गरेका शक्तिशाली मन्त्री र प्रधानमन्त्रीहरूले समेत यस क्षेत्रका नागरिकलाई लाल पूर्जा दिन नसकेको भन्दै असन्तुष्टि व्यक्त गरिन्। आफूहरू निर्वाचित भए सदनमा जनताको आवाज उठाउने र आवश्यक परे लाल पूर्जा प्राप्तिको लागि सडक सङ्घर्ष गर्ने चेतावनी दिइन्। सनातन हिन्दू राष्ट्रको मुद्दा प्राथमिकतामा रहेको उल्लेख गर्दै उनले धर्म निरपेक्षताले सनातन धर्ममाथि प्रहार गरेको आरोप लगाएकी हुन्।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नेता तथा भक्तपुर क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा उम्मेद्वार राजीव खत्रीले चुनावी घरदैलो कार्यक्रमलाई तीव्र बनाएका छन्। आइतबार उनले घरदैलो कार्यक्रम मार्फत मतदातासँग प्रत्यक्ष भेटघाट गरेका हुन्। घरदैलो कार्यक्रमको क्रममा खत्रीले मतदाताहरूको प्रतिक्रिया सकारात्मक पाइरहेको बताए। उनले सबै जनताले मत परिवर्तन, रूपान्तरण र पुस्तान्तरणको लागि हो भन्ने कुरा बुझेकाले सबै जनताले मत परिवर्तन गर्न चाहेको बताए। उनले भने, चुनावी घरदैलो कार्यक्रममा आएका प्रतिक्रियालाई सकारात्मक पाइरहेका छौँ। सबैजनाले मत परिवर्तन, रूपान्तरण र पुस्तान्तरणको लागि हो भन्ने कुरा बुझ्नु भएको छ। त्यही अनुसार हार्दिकता देखाएर हामी मत बदल्छौँ भन्ने अवस्था जनताले देखाउनु भएको छ। मतदाताहरूको अपेक्षा सुशासन हो, भ्रष्टाचार नियन्त्रणका कुराहरू रहेका छन्। ठूला अपेक्षा राख्नु भएको छैन। मतदातासँगको संवादमा उनले आफ्नो चुनावी एजेन्डा प्रस्तुत गर्नुको साथै स्थानीय समस्याबारे सुझाव सङ्कलन गरिरहेका छन्। प्रतिनिधि सभा निर्वाचन नजिकिँदै जाँदा उम्मेद्वारहरूले देशभर प्रचार प्रसारलाई तीव्र बनाउन थालेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका वरिष्ठ उपाध्यक्ष एवं काठमाडौँ क्षेत्र नम्बर 1 का उम्मेद्वार रविन्द्र मिश्रले पनि घरदैलो कार्यक्रमलाई तीव्र बनाएका छन्। घरदैलो कार्यक्रमको क्रममा सञ्चारकर्मीहरूसँगको कुराकानीमा उनले मतदाताहरूको प्रतिक्रिया सकारात्मक आइरहेको बताए। विगतमा अन्य पार्टीमा भोट हालेका मतदाता अन्य पार्टीका कार्यकर्ता तथा नेताले समेत आफ्नो कार्यक्रमहरू आयोजना गरिरहेको उनले जानकारी दिए। उनले भने, यसपटक मतदाताहरूको प्रतिक्रिया एकदमै सकारात्मक रहेको छ। हुन त हरेक पार्टीका उम्मेद्वारहरूले यही भन्नुहुन्छ होला, तर यो पटक विगतमा अन्य पार्टीमा भोट हालेका मतदाता, पार्टीका कार्यकर्ता तथा नेताले समेत मेरो कार्यक्रमहरू आयोजना गरिदिनु भएको छ। उनले इमान्दारी र सक्षमतालाई पुरानो राजनीतिले गाँजेर अपहरण गरेर राखेको बताउँदै त्यसबाट मतदाताहरू फुस्कने प्रयास गरिरहेको बताएका हुन्। यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले मतदाताहरूलाई आफ्नो भोटको शक्ति बुझ्न र मतदान गर्नु अघि गम्भीरतापूर्वक सोच्न आग्रह गरेका छन्। बुटोलमा आयोजित एक चुनावी सभालाई सम्बोधन गरेका उनले भोट भनेको शक्ति भएको र यसलाई रूपान्तरण गर्दा हजारचोटि विचार गर्नुपर्ने बताए। लिङ्गदेनले विगतमा मतदाताहरू झुटो आश्वासन, केही लिटर पेट्रोल, केही सय रुपियाँ वा माछा मासु र मादक पदार्थको प्रलोभनमा परेर मतदान गर्दै आएको टिप्पणी गरे। सत्तामा बस्ने नेताहरूले नयाँ समझदारी नगरेर आफ्ना गल्ती नसच्चाए देश दुर्घटनामा जाने लिङ्गदेनको चेतावनी रहेको छ। अध्यक्ष लिङ्गदेनले राजा, राजनीतिक दल र युवा पुस्ताबीच नयाँ समझदारीको आवश्यकता औँलाएका हुन्। निषेधको राजनीति अन्त्य गरी देशले जित्ने वातावरण बनाउनु पर्छ। उनले राप्रपालाई संसदमा बलियो शक्तिको रूपमा पुर्याउन मतदातासँग सहयोग मागेका छन्। राप्रपासँग देश बनाउने स्पष्ट योजना रहेको दावी गरेका लिङ्गदेनले भ्रष्टाचार मुक्त ढङ्गले काम गरे 5-6 वर्षभित्रै देशको मुहार फेरिने बताए। अध्यक्ष लिङ्गदेनले आफ्नो राजनीतिक जीवनमा एक रुपियाँ पनि भ्रष्टाचार नगरेको दावी गर्दै पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको भ्रष्टाचार काण्डको छानबिनमा आफ्नो भूमिका रहेको स्मरण गराए। उनले काङ्ग्रेस, एमाले र माओवादीका समर्थकहरूलाई पनि एकचोटि राप्रपाको चुनाव चिन्ह हलोमा मतदान गर्न आग्रह गर्दै उनले प्रत्यक्षतर्फ र समानुपातिकतर्फ राप्रपालाई मतदान गरी देश बचाउने अभियानमा सहभागी हुन सबैलाई अपील गरेका छन्। यही फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचन नजिकिँदै जाँदा नवलपरासी क्षेत्र नम्बर 1 मा उम्मेद्वारहरूको चुनावी गतिविधि तीव्र बन्दै गएको छ। विशेष गरी घर दैलो अभियानलाई प्राथमिकतामा राख्दै उम्मेद्वारहरू मतदाताको घर घरमा पुगेर आफ्नो एजेन्डा प्रस्तुत गरिरहेका छन्। नवलपरासी 1 मा नेपाली काङ्ग्रेसका उम्मेद्वार विनोद चौधरी यतिबेला घर दैलो अभियानमा व्यस्त रहेका छन्। उनले स्थानीय मतदातासँग प्रत्यक्ष भेटघाट गर्दै आफ्नो घोषणा पत्र र विकासका योजनाबारे जानकारी गराइरहेका छन्। यहाँ नेकपा एमालेबाट रामप्रसाद पाण्डे, नेपाली कम्युनिस्ट पार्टीबाट सिन्धु जलेसा बुढाथोकी, राष्ट्रिय स्वतन्त्र पार्टीबाट विक्रम खनाल, राष्ट्रिय प्रजातन्त्र पार्टीबाट नवनीत कुमार मिश्र तथा उज्यालो नेपाल पार्टीबाट विजय कणेल चुनावी मैदानमा रहेका छन्।
जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले मुलुकमा संघीय प्रणालीको रक्षा मधेसको बलियो उपस्थिति र खबरदारीमा मात्र निर्भर रहेको बताएका छन्। संघीयताको जननी नै मधेस प्रदेश भएकाले मधेसको सङ्घर्ष, बलिदान र आन्दोलनकै परिणाम स्वरूप देशमा संघीयता स्थापित भएको बताए। संघीयतालाई असफल देखाउने, अधिकार कटौती गर्ने, पुनः केन्द्रीकृत शासनतर्फ फर्काउने प्रयास भइरहेको छ। सप्तरीको चुनावी अभियानमा रहेका अध्यक्ष यादवले आइतबार मतदातालाई सम्बोधन गर्दै भने, तर मधेस जागरुक छ भने त्यस्ता कुनै पनि षड्यन्त्र सफल हुँदैनन्। सप्तरी निर्वाचन क्षेत्र नम्बर 3 बाट प्रतिनिधि सभा सदस्यको उम्मेद्वार समेत रहेका जसपा नेपालका अध्यक्ष यादवले संघीयतामाथि भइरहेको प्रहारप्रति गम्भीर चिन्ता व्यक्त गर्दै केही शक्तिहरू संघीय व्यवस्थालाई कमजोर पार्ने र अन्ततः समाप्त गर्ने षड्यन्त्रमा लागेको आरोप लगाएका छन्। राप्रपाका प्रवक्ता मोहन कुमार श्रेष्ठले तुलसीपुरमा राजा वीरेन्द्रको शालिगमाथि झण्डा जलाउने दलका कार्यकर्ताबाट अपमानजनक र दुर्व्यवहार समेत भएको विषयमा टिप्पणी गरेका छन्। आइतबार एक विज्ञप्ति जारी गरेका उनले रासोपाका कार्यकर्ताहरूको यो उशृङ्खलता र उदण्डताको पराकाष्ठा भएको बताए। उनले सम्बन्धित दलले क्षमा याचना समेत नगर्नु दुर्भाग्यपूर्ण रहेको बताए। उनले भनेका छन्, बिहिबार राति तुलसीपुरमा एउटा दलको झण्डा जलाउँदा क्रिया प्रतिक्रियाहरू उत्पन्न भए। झण्डा जलाइनु अनुचित रहेको थियो। त्यसै दिन राजा वीरेन्द्रको शालिगमाथि झण्डा जलाउने दलका कार्यकर्तैबाट अपमानजनक र दुर्व्यवहार समेत भयो। यो उशृङ्खलता र उदण्डताको पराकाष्ठा रहेको छ। सम्बन्धित दलले क्षमा याचना समेत नगर्नु दुखद रहेको छ। इतिहासको सम्मान नगर्नेहरू उग्रवादका नयाँ भेरिएन्ट हुन्। शालिगमाथि दुर्व्यवहार गरिएको घटनाको निन्दा गर्दछौँ। उनले रौतहटमा सामाजिक एकता र सद्भाव खलबलाउने, साम्प्रदायिक पैदा गर्ने गरी भएका घटना चिन्ताजनक रहेको बताएका छन्। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले केही व्यक्तिहरूले अहिले पनि फागुन 21 गते निर्वाचन हुँदैन भन्दै हल्ला गरिरहेकाले त्यस्ता गलत सूचनाको पछि नलाग्न सबैलाई आग्रह गरेका छन्। आइतबार आयोजना गरिएको निर्वाचन प्रचार प्रसार सम्बन्धी अभिमुखीकरण कार्यक्रमको उद्घाटन समारोहमा उनले केही कुण्ठित व्यक्तिहरूले अहिले पनि निर्वाचन हुँदैन भनी हल्ला गरिरहेकाले त्यस्ता गलत सूचनाको पछि नलाग्न आग्रह गरेका छन्। उनले तोकिएको मिति र समयमा निर्वाचन हुनेमा ढुक्क हुन सबैलाई आग्रह गरेका छन्। सञ्चारकर्मीले निष्ठापूर्वक भूमिका निर्वाह गरिरहेकाले निर्वाचन हुने वातावरण बनेको कार्यवाहक प्रमुख आयुक्त भण्डारीले बताए। सुशासनको लागि पनि निर्वाचन हुनुपर्छ। निर्वाचनले 5 वर्षसम्म सुशासन कायम गर्ने अख्तियारी दिनेछ। निर्वाचन आचार संहिता लागू भइरहेको छ। आचार संहिता उल्लङ्घन भयो भनी धेरै उजुरी आएका छन्, त्यसमा छानबिन गरिरहेका छौँ। निर्वाचन पर्यवेक्षकले गर्ने पर्यवेक्षणको विषयमा पनि समाचार सङ्कलन गर्न उनले सञ्चारकर्मीलाई आह्वान गरेका छन्। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले आफू नेतृत्वको उनेपा नै सबैभन्दा नयाँ र ऊर्जाशील पार्टी भएको दावी गरेका छन्। उनले जेनजी आन्दोलनको मागलाई सम्बोधन गर्न उनेपा स्थापना भएको बताए। आइतबार पार्टीले रूपन्देहीको भैरवामा आयोजना गरेको चुनावी आमसभालाई सम्बोधन गरेका अध्यक्ष घिसिङले टेरेस्ट पार्टीहरू नयाँ नभएको बताए। उनले नेपाल विद्युत प्राधिकरणमा आएपछि देशभरिको लोडसेडिङको अन्त्य गरेको बताए। अब समग्र क्षेत्रको अँध्यारोलाई हटाएर सबै क्षेत्रमा लोडसेडिङ अन्त्य गरेर गरिब परिवारको मुहारमा उज्यालो ल्याउन पार्टी अगाडि आएको बताए। घिसिङले मिटर ब्याजी, लघुवित्त, सहकारी ठगीका काण्डले किसान र विपन्न मर्कामा परेको र पीडितहरूले समस्या समाधान गर्नको लागि आयोग गठन गरेर दोषीमाथि कडा कारबाही गर्नुपर्ने आफूहरूको एजेन्डा रहेको बताएका छन्। सरकारले जेनजी प्रदर्शनको क्रममा घाइते भएकाहरूको विवरण उपलब्ध गराउन निर्देशन दिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले जेनजी आन्दोलनको क्रममा छुट भएका घाइतेको विवरण उपचारमा संलग्न सबै स्वास्थ्य संस्थालाई तत्काल मन्त्रालयमा उपलब्ध गराउन निर्देशन दिएको बताए। उनका अनुसार जेनजी आन्दोलनका घाइतेहरू उपचार र राहतलाई प्रभावकारी बनाउन गठित समन्वय समितिले यही 15 फागुनभित्र घाइतेको विवरण उपलब्ध गराउने निर्णय अनुसार मन्त्रालयले सबै स्वास्थ्य संस्थालाई निर्देशन दिएको हो। प्रवक्ता डाक्टर बुढाथोकीका अनुसार अहिलेसम्म 200 जना घाइतेको मात्र वर्गीकरण विवरण उपलब्ध भएको छ। सरकारले जेनजी प्रदर्शनको क्रममा अति गम्भीर वर्गीकरणमा परेकालाई र ती घाइतेलाई स्याहार गर्नेलाई मासिक 9,000, गम्भीर घाइतेलाई मासिक 9,000 र मध्यम घाइतेलाई मासिक 4,000 उपलब्ध गराउने निर्णय गरेको हो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र राधिका शाक्यले आफ्नो वैवाहिक वर्षगाँठ मनाएका छन्। चुनावी अभियानमा झापामा नै व्यस्त रहेका ओलीले 38औं वर्षगाँठ मनाएका हुन्। सो अवसरमा राधिका शाक्यले लेखेको मेरो अनुभूति नामक पुस्तकको नवसंस्करण सार्वजनिक गरिएको छ। दमकमा आयोजित समारोहमा दुवैजनाले एकअर्कालाई दुबोको माला लगाएर खुसी साटेका हुन्। कार्यक्रममा शाक्यले आफ्नो वैवाहिक जीवनका विभिन्न रोचक र भावुक क्षण समेत सुनाएकी छन्। 14 वर्ष जेल जीवन बिताएर कमजोर शरीरसहित आएको व्यक्तिसँग आफूले कुनै अपेक्षा नराखी विवाह गरेको बताइन्। ओलीले मन्त्री वा प्रधानमन्त्री बनेर अकुत सम्पत्ति कमायो भन्ने आरोपको खण्डन गरिन्। उनले आफूहरूसँग कुनै निजी सम्पत्ति नरहेको भन्दै वास्तविकता नजिक हुनेलाई मात्र थाहा भएको प्रश्न पारेकी हुन्। फागुन 21 गते हुने निर्वाचनको लागि निर्वाचन आयोगले 3 दिन बिदा दिन सरकारलाई सिफारिस गरेको छ। आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीका अनुसार निर्वाचनमा सबै मतदाताको सहभागिताको लागि फागुन 20, 21 र 22 गते गरी 3 दिन बिदा दिन सरकारलाई सिफारिस गरिएको हो। यदि आयोगको सिफारिस अनुसार सरकारले बिदा स्वीकृत गरेमा लगातार 7 दिन सार्वजनिक बिदा हुने भएको छ। फागुन 18 र 19 गते 2 दिन होली पर्व, 20 देखि 21 निर्वाचन तथा 22 र 23 गते शनिबार र अन्तर्राष्ट्रिय नारी दिवस पर्ने भएकाले लगातार 7 दिन बिदा हुने भएको हो। पूर्व पश्चिम राजमार्ग अन्तर्गत मकवानपुरको मनहरी गाउँपालिका 7 बिजौना स्थित सडकमा यात्रुवाहक बस दुर्घटना हुँदा 22 जना यात्रु घाइते भएका छन्। वीरगञ्जबाट चितवनतर्फ गइरहेको बाप्र 06 001 ख 0054 नम्बरको यात्रुवाहक बस अनियन्त्रित भई सडकको बायाँ साइडमा रहेको विद्युतको पोलमा ठोकिँदा बसमा सवार 22 जना यात्रु घाइते भएको मकवानपुर जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब परीक्षक पुष्कर बोगटीले जानकारी दिएका हुन्। घाइतेको उद्धार गरी उपचारको लागि चितवन अस्पताल पठाइएको प्रहरी नायब परीक्षक बोगटीले जानकारी दिएका हुन्। बाँके प्रहरीले एक युवक हत्या आरोपीलाई 2 वर्षपछि पक्राउ गरेको छ। नेपालगञ्ज उपमहानगरपालिका 21 का 53 वर्षीय अफजल पठानलाई प्रहरीले पक्राउ गरेको हो। नेपालगञ्ज 21 बिर्ता गाउँका 22 वर्षीय मोहम्मद अरबी खाँको 2080 चैत 18 गते गङ्गारामपुरबादेखि तेलियनपुर जाने कच्ची बाटोमा धारिलो हतियार प्रहार गरी हत्या गरेको अवस्थामा शव फेला परेको थियो। डीएसपी दीपक पातलीका अनुसार हत्या आरोपी पठान घटनापछि फरार रहेका थिए। नेपालगञ्ज 15 जमुनाहा स्थित नेपाल भारत सीमानाका क्षेत्रबाट उनी पक्राउ परेका हुन्। निर्वाचनको मौका छोपेर भारतबाट नेपालतर्फ आउँदै गरेका पठानलाई गोप्य सूचनाको आधारमा पक्राउ गरिएको डीएसपी पातलीले बताए। पक्राउ परेका पठान विरुद्ध 2061 असार 17 गते बाँके प्रहरीमा हफिफुल्ला खाँको हत्यामा संलग्नता रहेको भन्दै जाहेरी दर्ता भएको थियो। त्यस्तै 2062 भदौ 11 गते रियाज खाँको हत्यामा समेत उनको संलग्नता रहेको भन्दै जाहेरीको रेकर्ड फेला परेको थियो। उत्तर प्रदेशको कासगञ्जमा घरभित्र एकै परिवारका 5 जना मृत फेला परेका छन्। भारतीय सञ्चार माध्यमका अनुसार घटना अमापुरी प्रहरी थाना क्षेत्रमा भएको हो। स्थानीय सत्यवीर सहित उनको परिवारका 5 जना घरभित्र मृत भेटिएका छन्। कासगञ्जका प्रहरी अधीक्षक अङ्किता शर्माका अनुसार एउटा परिवार 2 देखि 3 दिनसम्म घरबाट बाहिर ननिस्केको खबर प्रहरीले पाएको थियो। यसपछि घटनास्थल पुगेर हेर्दा भित्र 5 जना मृत अवस्थामा पाइएका हुन्। प्रथम दृष्टिमा सत्यवीरले आफ्नो परिवारको हत्यापछि आत्महत्या गरेको देखिएको प्रहरीको भनाइरहेको छ। यद्यपि घटनाबारे सबै कोणबाट गहन अनुसन्धान भइरहेको छ। पोस्टमार्टम रिपोर्ट आएपछि मात्र मृत्युको वास्तविक कारण थाहा हुने एसपी शर्माको भनाइरहेको छ। मनाङको नार्पा भूमि गाउँपालिका अन्तर्गतका विभिन्न ठाउँ जाने बाटोमा जमेको हिउँ 5 दिन लगाएर हटाइएको छ। सशस्त्र प्रहरी बल नेपाल 32 गुल्मा मनाङबाट विपद उद्धार सामग्री सहितको सशस्त्र प्रहरी, नेपाली सेना र नेपाल प्रहरीको संयुक्त टोलीले बाटोमा जमेको हिउँ हटाएको हो। गाउँपालिका स्थित छ्यासे, मेता र च्याखु अन्तर्गतका बाटोहरू हिउँले पुरेर अवरुद्ध भएका थिए। सो बाटोहरूमा हिउँ जमेको कारण सामान ढुवानीको लागि खच्चड तथा मानिसहरू आवत जावत गर्न असहज भएको थियो। बाटो अवरुद्ध भएपछि तीनवटै सुरक्षा निकायका सुरक्षाकर्मीले 5 दिनदेखि हिउँ पन्छाउने कार्यमा खटिएका थिए। फागुन 6 गतेबाट सुरु भएको हिउँ पन्छाउने काम आइतबार सकिएको सहप्रवक्ता डीएसपी शैलेन्द्र थापाले बताएका हुन्। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।